बिस्का अर्थात् बिस्केट संस्कृतिबारे केही कुरा। संसारको कुनै पनि देशको सांस्कृतिक जात्रा वा चाडपर्व होस्, त्यसभित्र प्राकृतिक अनुकूलता सँगसँगै ग्रह नक्षत्र र ऋतुकालको पनि तादात्म्यताको सन्दर्भ हुन्छ। मानव जीवनको इतिवृत्तिको सन्धिहरू पनि त्यसैभित्र हुन्छ। नेपालको सन्दर्भमा कृषिसँग जोडिएको पर्व वा संस्कृति होस् वा कृषिजन्य वस्तुको उत्पादन र त्यसको उपयोगको संस्कृति होस् अथवा वेद पुराणले निर्देश गरेको पर्वकालको चाडपर्व होस्, ती संस्कृतिका कर्महरूले जीवन र संस्कृति एकाकार गरेको छ। जुन मानवीय मूल्य र मान्यतासँग जोडिएको त्यस्तो संस्कार संस्कृतिका कैयन कर्महरूलाई आजसम्म पनि लौकिक रूपमा सहृदय स्वीकार्दै जीवन्त राख्नु भनेको जीवन र संस्कृतिको सन्धि मात्र नभएर अध्यात्म चिन्तन एवं विज्ञान र प्रकृतिप्रतिको निष्ठा नै हो भन्दा फरक नपर्ला। त्यसै सन्दर्भमा भक्तपुरमा मनाइने बिस्का जात्रा बिस्केटबारे यथार्थ फरक केही कुरा पस्कने प्रयास गर्छु। बिस्का विशाख नक्षत्रसँग जोडिएको छ, त्यसबारे अर्को अनुच्छेदमा प्रश्न पार्नेछु। भक्तपुर नगरको हरेक गल्ली र टोलको प्राङ्गणहरूमा प्राचीन कला कौशलले सिँगारेको छ। त्यहाँ सांस्कृतिक जीवनयात्राका जिउँदो इतिहास पाइन्छन्। त्यसैले भन्ने गर्छन्, एसियाको रोमको रूपमा चिनिने सांस्कृतिक एवं प्राचीन नगर भक्तपुरको आफ्नै विशिष्टता छ, आफ्नै पहिचान छ। सिङ्गो यो नगर मठ मन्दिर कला कौशल बौद्धिक अभियन्ताहरूको विवेक बुद्धिको साक्षी, सृजनाको साक्षात कर्मभूमिको अनुपम सङ्गम स्थल भक्तपुर नगर। नेपाल विश्व मानचित्रमा सानो भएर पनि भक्तपुर नगर संसारका पर्यटकहरूलाई आकर्षणको केन्द्र नै भइदिएको छ भन्दा अतिशयोक्ति नहोला। त्यति मात्र होइन, मानव सभ्यताले सम्बोधन गरेको संस्कृतिलाई चाडपर्वको रूपमा प्रधानता दिँदै आएको प्राचीन नगरको आफ्नै सांस्कृतिक यात्राहरू छन्। यसको श्रेय हाम्रा पूर्वजहरूलाई नै जान्छ। स्वर्णिम युग मल्लकालीन युगतिर फर्कौँ। तत्कालीन शासक मल्ल राजाहरू तन्त्र विद्याप्रति अनुरागी एवं शिव शक्तिका उपासक नै थिए। त्यसैले पनि वेद र तन्त्रशास्त्रसँग परिलिप्त दर्शनको बिम्बात्मक जात्रा पर्व, नाचगान र मठ मन्दिरहरू निर्माणमै जीवन उत्सर्ग गरेको देखिन्छ। आज ती सम्पूर्ण पक्ष हाम्रो धरोहर मात्र नभएर विश्वकै सम्पदाको रूपमा प्रतिष्ठा बोकेर उभिएको छ। त्यो स्वर्णिम युगको गौरवले सगरमाथा नै ढाकिदिएको अनुभव हुन्छ। धार्मिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा, रहनसहनमा, खानपिनमा, पल पलमा अलग्गै मौलिकता बोकेको यन्त्राकारको यो सानो नगरलाई संस्कृति र कला कौशलको राजधानी पनि भन्ने गरिन्छ। पौराणिक मान्यताको आधारमा नगर निर्माणको मर्यादा अनुसार यन्त्र आकारको यो नगर नवदुर्गा देवी गणले परिवेष्टित छ। नगरमा नवदुर्गा गणको उपस्थितिबारे अरू रचनामा पनि प्रश्न पारेको छ। त्यसैले यहाँ फेरि दोहोरो प्रस्तुति आवश्यक देखिन्छ। नगरको मुटुमै विश्व प्रसिद्ध गातापोल पाँचतले मन्दिरमा सिद्धिलक्ष्मी र तीनतले मन्दिरमा आकाश भैरव विराजमान छ। यसले सिङ्गो नगर नै तन्त्र विद्याको पुण्यभूमिको रूपमा उत्कृष्टता प्रदान गरिरहेको आत्मानुभूति हुन्छ। त्यसैले पनि यहाँका नगरवासी र नगर आसपासको गाउँ, तत्कालीन समय भक्तपुरको अधीनस्थमा रहेको गाउँवासीहरू पनि चाडपर्व र अन्य संस्कार संस्कृतिका कर्महरू गर्दा ती देवीगणको पूजा अर्चना गर्छन्, अद्यापि गर्दै आएका पनि छन्। भक्तपुरको सन्दर्भमा बिस्का बिस्केट जात्रा पनि त्यसैको ज्वलन्त उदाहरण हो। बिस्का बिस्केट जात्रामा घोत्लिँदा यो जात्रा पारमार्थिक र व्यावहारिक दुई पक्षको चिन्तन मनन र मन्थनको प्रतिबिम्बको प्रस्तुति हो भन्ने सन्दर्भहरू जुट्न आउँछ। बिस्का जात्रा वसन्त ऋतुको मध्यतिर हुन्छ। वसन्त ऋतुलाई मधुमास पनि भन्ने गरिन्छ। मधुमास प्रणय सुख भोगको परिभाषामा पर्दछ। यद्यपि वसन्त ऋतुको बेला परमार्थिकका अनुयायीहरू विशेष गरी अध्यात्म चिन्तन गर्न मन पराउँदछन्, किनभने ऋतुराज वसन्तले मन उद्विग्न चञ्चल बनाउँदछ। त्यसैले त्यसो नहोस् र चञ्चलतालाई नियन्त्रण गरी मन एकाग्र होस् भन्ने उद्देश्यको एक अंश हो बिस्का जात्रा। रूप, रस, गन्ध, स्पर्श र ध्वनि यी सबै पक्षको सन्तुलन र अनुकूलता नै पनि वसन्त ऋतु हो। वसन्त ऋतुको मध्यतिर हुने बिस्का जात्रा विशाखा नक्षत्रसँग नैसर्गिक रूपमा सम्बन्ध छ। साथै विशाखा स्त्री लिङ्गवाची शब्द भएको हुँदा विशाखाको अर्को नाम इन्द्रायणी पनि हो भनिएको छ। त्यसैले पनि बिस्का जात्रा विशेष भैरवको भएर पनि देवीगणको प्रधानता पनि सँगै आउँछ। भाषा विज्ञान अनुसार संस्कृत शब्दहरू नेपाल भाषामा नेपाली भाषामा प्रयोग हुँदा वा बोलीचालीमा आउँदा हुने शब्द रूपावलीको परिवर्तन विशाखाको आदि बुद्धि भएर पुलिङ्गमा वैशाख हुन्छ। विशाखाको वैशाख भए जस्तै सबै महिनाको नाम पनि नक्षत्रको नाम अनुसार नै सम्बोधन भएको पाइन्छ। ज्येष्ठा जेठ, उत्तराषाढाको असार, श्रवणको श्रावण, भद्राको भाद्र, अश्विनीको आश्विन, कृतिकाको कार्तिक, मृगशिराको मङ्सिर, पूर्वषाढाको पौष, मघाको माघ, फाल्गुनीको फागुन र चित्राको चैत्र। यसरी नै नक्षत्रहरूका नामसँग जोडिएको विशाखाको बिस्का जात्रा वा अन्य पर्वहरूलाई किंवदन्ती कथामै सीमित राख्ने, अस्वाभाविक मनगढन्ते अतिरञ्जितका कथाहरूसँगै लोकोक्तिलाई स्वीकार्ने वा हेर्ने पक्ष पनि होला। यद्यपि जात्रा चाडपर्व संस्कार संस्कृतिलाई त्यसरी लिँदा बुझ्ने गर्दा वा हेर्ने गर्दा जात्रा चाडपर्व संस्कार संस्कृतिको अन्तर्वस्तुको मूल मर्म ओझेलमा पर्दै जान्छ। त्यसो नहोस् भन्ने मेरो आग्रह हो, किनभने चाडपर्व संस्कृति उत्सवहरू भनेको मानव सभ्यताको चेतनाबोधले सम्बोधन गरेको जीवन्त इतिहास हो। त्यस्तो उत्सव भनेको विज्ञान, प्रकृति र सनातनप्रतिको निष्ठा हो भन्न कर लाग्छ। विषय प्रवेश गरौँ। चैत्र 27 गतेबाट सुरु हुने बिस्का मुख्य गरी भैरवनाथ र भद्रकालीको वैशाख 5 गते च्याचा 8 रात गुनु 9 दिनसम्म विविध तरिकाबाट बनाएर सम्पन्न गरिन्छ। यद्यपि बिस्का जात्राको पारमार्थिक उद्देश्य र व्यावहारिक उद्देश्य भने अलग अलग होला, तथापि जात्राबारे पारमार्थिक दृष्टिकोणले विश्लेषण गर्दा बिस्का जात्रा मोक्ष मार्गको उद्देश्यसँग जोडिएको भन्न सकिन्छ। किनभने बिस्का जात्राको हरेक गतिविधि श्रद्धालुहरूलाई दीक्षित शिक्षित गराउने, तत्त्वबोध चेतनाबोध गराउने सार्वजनिक प्रयासको सिलसिला हो भन्न सकिन्छ। हुन त कुनै पनि जात्रा पर्व वा संस्कृति मानव जीवन चक्रबाट मोक्ष मार्ग प्राप्त गर्ने धार्मिक प्रयाण पनि हो। बिस्का जात्रा त्यही अनुकूलताको बिम्बात्मक प्रस्तुति हुन् भन्ने सहज अनुमान हुन्छ। चैत्र 27 गते द्यक्व बिजाकेगु अर्थात् शुभ साहित्यमा देवघरको देवता रथमा राख्ने दिनलाई भनिन्छ। उक्त दिन दुवै पक्ष थने कोने रथ तानातान हुन्छ, जसलाई आरोह अवरोहको मर्यादामा अर्थ्याउँछन्। आरोहको अर्थ वेदान्त अनुसार जीवात्मा माथि उठ्ने उच्च गति हो, अवरोह तल झर्नु हो। तर हिजो आज आरोह अवरोहलाई थने कोनेको विभेदले दुईबीच झगडाको बिस्कुन छरिदिएको छ, जसले सभ्यता र संस्कृतिको महत्तालाई नै लज्जाले झुकाइदिएको महसुस हुन्छ। आरोह अवरोहको अर्को अर्थ व्यावहारिक जीवनलाई निरन्तरता दिने वा जीवनलाई पारमार्थिक अर्थात् मोक्ष निर्वाणतिरको बाटोमा लाने भन्ने दुई पक्षको मन्थनको प्रक्रियागत जात्रा हो भन्ने अनुमान हुन्छ। किनभने रथ तान्दा हपाको बोलीमा ह स हुन्छ। ह स श्वास प्रश्वासको आरोह अवरोहको प्राकृतिक प्रक्रियालाई एक प्रकारको मन्त्र नै भनिएको छ। जात्राको ह प ह स सत्यमय, आनन्दमय, शिवमय, ज्योतिर्मय एवं शाश्वत भनिन्छ। ह सको उपरोक्त पक्षमा जीवन उत्सर्ग गर्न मन पराउने परमार्थिकहरूको लक्ष्यसँग जोडिएको पाइन्छ। गरुड पुराण अनुसार पनि ह आकारले श्वास बाहिर निस्कन्छ, स आकारले श्वासभित्र प्रवेश गरिन्छ भनिएको छ। मानिसले त्यसरी नै ह सको अंशको मन्त्रको रूपमा प्रत्यक्ष वा परोक्ष रूपमा जपिरहेको हुन्छ भन्ने धार्मिक मान्यता छ। त्यो नै पनि एक प्रकारको जप र मन्त्र नै मानिएको छ। त्यसैले पनि जात्राको बेला सामूहिक हपाको बोलीमा ह स नै उच्चारण हुनुपर्छ भन्ने मान्यता छ। तर हिजोआज हपाको बोलीमा निकै विकृति आएको महसुस हुन्छ। परमार्थिक भावको ह स मन्त्रको गुन्जनलाई आत्मसात गर्न नसकेका भक्तजनहरू जो गृहस्थी जीवनभन्दा पनि मोक्ष निर्वाणको जीवन जिउन मन पराउने तर त्यसो नभएकामा विरह गर्दै यसरी धातु राग गाउँछन्। थोथे जागु रससँग तोलताओ राम हा। यसरी ईश्वरको भक्तिमा लाग्न पाउने वातावरणलाई छोड्नु परेकोमा दुखी तुल्यायो हाय राम। त्यसैले बिस्का जात्रा अध्यात्म चिन्तन यात्राको क्रम हो भन्दा अतिशयोक्ति नहोला। त्यसै पनि जात्रा पर्व संस्कृतिहरू सभ्यता चेतना चिन्तनले जन्माएको प्रतिबिम्बात्मक प्रस्तुतिहरू हुन्। पाच्य दर्शन गृहस्थी जीवनको वैज्ञानिक व्यवहार हो। जात्राको सिलसिलामा नगरवासीहरू पारमार्थी जीवन होइन, व्यावहारिक जीवनको पक्षमा लाग्न पञ्चमकारलाई स्वीकार्न आग्रह गर्छन्। पञ्चमकार मानव सभ्यताको सबभन्दा पुरानो संस्कृतिमध्ये एक हो। सोही अनुरूप स्याको ट्याकोको चैत्र 29 गतेका दिन नगर र गाउँका प्रत्येक परिवारबाट पञ्चमकार माछा मासु मदिरा मुद्रा र मैथुन अन्डा सहितको सामग्री राखेर भैरवनाथ र भद्रकालीलाई पूजा अर्चना गर्ने गर्छन् र स्याको ट्याको सम्पन्न गर्छन्। पञ्चमकारको प्रत्येक वस्तुको गुणलाई तन्त्रशास्त्र र वेदले समेत स्वीकारेको छ, जसको गर्भमा सृष्टि छ, सृजना छ र संसारको निरन्तरता र गृहस्थी जीवन यसैभित्र छ भनिन्छ। जात्रा चाडपर्व भनेको संस्कृति मात्र नभएर निष्ठाले जन्माएको परम्परा हो। त्यही परम्पराले व्यावहारिक जीवनलाई सिँगारेको छ र जीवन यात्रालाई निरन्तरता दिँदै आएको छ। चैत्र मसान्तका दिन भैरवनाथ र भद्रकालीको उपस्थितिमा यसिंख्यमा यसिंदेव अर्थात् लिङ्गो उभ्याउने कार्य गरिन्छ। यसिंदेवबारे विभिन्न मत मतान्तरहरू होला र पाइन्छ पनि। यद्यपि नेपाल भाषा शिरोमणि रमापति राज शर्माका अनुसार यसिंदेव इन्द्रको प्रतस्क हो, पर्याय हो भन्नुहुन्छ। त्यस्तै विशाखा स्त्रीलिङ्गवाची शब्दको अर्को नाम इन्द्रायणी भन्ने प्रसङ्ग माथि पनि गइसकेको छ। तथापि इन्द्र र इन्द्रायणी शिवशक्तिको अर्को उदाहरण हो। लिङ्ग बनाउने रुखलाई देववृक्ष भनिन्छ भने देववृक्षको पर्याय पनि लिङ्गो हो। भक्तपुरको भूपरिस्थितिमा लिङ्गो पूर्व दिशातिर उभ्याउने गरिँदै आएको छ।
इन्द्रदेव पूर्व दिगपति पनि हुन् भन्ने शास्त्रीय कथन छ। लिङ्गोमा राखिएको ध्वजालाई विश्व ध्वजा भनिन्छ भने त्यही लिङ्गोमा झुन्ड्याएको दुई ध्वजालाई इन्द्रको ध्वजा वैजयन्तौ पनि भनिन्छ। यहाँ वैजयन्तौ बहुवचन शब्दले लिङ्गोमा झुन्डिएको दुई ध्वजालाई सङ्केत गर्दछ। जे होस्, नागनागिनीको प्रतीक स्वरूप त्यो ध्वजाप्रतिको किंवदन्तीको कथा, जनभावना र निष्ठा आफ्नै ठाउँमा छ। वैशाख 1 गते भैरवनाथ र भद्रकालीको उपस्थितिमा लिङ्गो ढालिन्छ। यसिङ कोठेगु हुन्छ। नेपाल भाषा शिरोमणि रमापति राजका अनुसार लिङ्गो ढाल्नु अघि भक्तपुरको खौमास्थित इन्द्रायणीको जात्रा सम्पन्न गरी इन्द्रायणीको सन्देश फूल प्रसाद यसिङख्यमा पुर्याएपछि मात्र लिङ्गो ढाल्ने परम्परा छ। सोही दिनदेखि संवत्सरको नाम पनि फेरिन्छ। यहाँ इन्द्रायणी, इन्द्र, लिङ्गो, यसिङदेवसँग जोडिएको ताविक सम्बन्धबारे बेग्लै अध्ययन हुनुपर्ने देखिन्छ। सोही दिन भैरवनाथ र भद्रकालीको रथ तानेर गहिती स्थित खलवाके गरिन्छ। रथ जुधाउँदा जनबोलीमा स्थापित भइसकेको खलवाकेको भाषा वा बोलीको मर्यादा आफ्नै ठाउँमा छ। यद्यपि सांस्कृतिक परम्परा भनेको आदर्शले अभिसिञ्चित हुन्छ। त्यस्तो धार्मिक र सांस्कृतिक गतिविधिभित्र वैमनस्य, झैझगडा जस्तो भावनाले स्थान पाउनु, जुध्ने जुधाउने जस्तो बोली बस्नु स्थान पाउनु भनेको धार्मिक मूल्य र मान्यतामा आएको विचलनको परिणति हो वा अन्य आग्रह वा पूर्वाग्रहको परिणाम पो हो कि भन्ने अनुमान हुन्छ। जात्राकै सिलसिला वैशाख 2 गते नगरको विभिन्न ठाउँमा ब्रह्मायणी, छुमा गणेश, महाकाली, महालक्ष्मी आदि देवदेवताको पनि खटमा राखेर जात्रा गरिन्छ। माथि भने झैँ महाकाली, महालक्ष्मी पनि खलवाके गरिन्छ। यथार्थमा खलवाके झगडाको स्वरूप नभएर तत्कालीन परिस्थितिको क्षेत्रगत विभेदलाई शमन गर्न देवी देवताहरूबीच सुमधुर मिलन, भातृ भगिनी सम्बन्धको आलिङ्गन र साहुतिको प्रतिबिम्बात्मक प्रस्तुति मात्र हो भन्ने लोकमान्यता छ। वैशाख 3 गते नगरभित्रका अधिकांश देवी देवतागण देवघर द्योछेबाट सम्बन्धित देवताको नाममा पाती पौवामा राखिन्छ। क्षेत्रगत विभेदरहित सुमधुर सम्बन्ध, सौहार्दपूर्ण मिलन र साहुतिको परिणतिको हार्दिकतापूर्ण खुसियालीमा वैशाख 4 गतेका दिन नगरका सम्पूर्ण भक्तजन परिवारहरू पञ्चमकार सहितका सामग्री राखेर बिना भेद श्रद्धापूर्वक त्यो स्वगम बिहेगु गरी सश्रद्धा पूजा अर्चना गर्ने गरिन्छ। सगं खुसी र उत्सवको एक अङ्ग पनि हो। नेवा सम्प्रदायमा सगंको ठूलो महत्त्व छ। खे सगं रचनामा उल्लेख गरेको छु। श्रद्धालुको श्रद्धा, निष्ठा र भक्ति परम्पराले सिङ्गो नगर नै धार्मिक स्थल पो हो कि भन्ने अनुभूत हुन्छ। त्यस्तै भक्तजनहरू संस्कृतिको जगेर्ना गर्दै आफ्नो सम्पदा, धाफा, भजन अनि साङ्गीतिक क्षेत्रमा अनेकन अस्तित्व बोकेको परम्परागत बाजागाजाको प्रस्तुतिले नगर नै उल्लासमय प्रहर्षित देखिन्छ भने ती श्रद्धालुहरूको मन खुसीले विभोर भइरहेको देखिन्छ। मानव अनुहारमा एक प्रकारको सन्तुष्टि, एक प्रकारको तृप्तिले जीवनगाथा नै गौरवान्वित भएको भावको कान्ति छाइरहेको अनुभूति हुन्छ बिस्का जात्राको रौनकले। सोही दिन बेलुकी 4 गते नगरका सबै देवी देवतागणलाई भैरवनाथ र भद्रकाली बाहेक लसकुस गर्दै आफ्नो देवघरमा विराजमान गराइन्छ। यो पनि त्यो थाँ बिज्याकेकै क्रम हो। समष्टिमा आस्था र भक्तिको कारण भावनात्मक रूपमा देवी देवताको सामिप्यताको अनुभूतिले र 8 रात 9 दिनसम्मको बिस्का जात्राको धार्मिक अनुष्ठानले दोहोर्याएको शिष्ट, शाश्वत, शान्त चेतनालाई जीवन्त राखेको पाइन्छ। 9 दिन पश्चात चाहेर पनि नचाहेर पनि धार्मिक अनुशासनको प्रक्रियामा त्यही हस आरो आवरो गर्दै त्यो थाते लायव देवता निश्चित स्थानतिर भएपछि वैशाख 5 गते त्यो थाँ बिज्याके हुन्छ। भैरव र भद्रकाली पनि देवघरमा विराजमान गराइन्छ। यसरी 8 रात 9 दिनसम्मको बिस्का जात्रा सांस्कृतिक एवं धार्मिक एकताको अनुपम यात्रा एक वर्षका लागि फेरि विश्रान्त लिन्छ। धार्मिक स्वाधीनतासँग जोडिएको बिस्का ह स अनि थोथेँ जागु रससँग तोल ताओ राम हा स स जीवन हस जीवन हस अस्तु। 2071 कार्तिक 8 गते।